जय मसीह, गुड मर्निङ, नमस्ते। यहाँहरू सबैलाई स्वागत छ Justification by Faith and Evangelistic Media मिनिस्ट्रीमा। दैनिक वचन बाँच्नुहोस् र बचाउनुहोस्। आज 19 मार्च 2025 र बुधबारको दिन। आजको विषय शैतानले प्रयोग गर्ने सबैभन्दा प्रभावकारी हतियार। हामी वचन हेर्नेछौँ मत्ती 11:28 यहाँ यसो लेखिएको छ, हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आऊ र म तिमीहरूलाई विश्राम दिनेछु। आमेन। आज हामी कति धेरै बोझले दबिएका र थाकेका छौँ। आज हाम्रो जीवनमा शैतानले कति कुराले हामीलाई बोझले दबाइराखेको हुन्छ। शैतानले सबैभन्दा प्रभावकारी हतियार जुन प्रयोग गर्छ हाम्रो जीवनमा त्यो हो हामीलाई त्यसले चिन्ता, फिक्री, डिसपोइन्टमेन्ट, वरिज, निराशा, यो सबैभन्दा ठुलो र सबैभन्दा इफेक्टिभ प्रभावकारी हतियार हो जुन शैतानले अहिले धेरैहरूको जीवनमा प्रयोग गर्दछ। चिन्ता, फिक्री, निराशापन भनेको आशा, भरोसा, विश्वासको विपरीत कुरा हो र यही हतियारले शैतानले धेरै प्रयोग गर्छ। आज तपाईँले हेर्नुभयो भने सानो कुरामा हामी विफल भयौँ भने निराशा भएर कति व्यक्तिहरूले आफ्नो जीवन एकछिनमा गुमाइराखेको हुन्छन्। हामी सुन्दछौँ, देख्दछौँ, हामीलाई दिन ब दिन यस्तो सुसमाचार हेर्नु पाउँदछौँ हामी, किनभने शैतानले यी सबै कुरा हामीमा ल्याउँछ। कतिचोटि आफूले गरेको काममा सफलता नपाउँदा हामी निराशा हुन्छौँ अनि धेरै व्यक्ति यस्तोसम्म निराशा र चिन्ता फिक्रीमा डुब्छन् कि उनीहरूले आफ्नो जीवनलाई नै बहुमूल्य जीवन जुन परमेश्वरले हामीलाई दिनुभएको छ त्यो जीवन लिने काम गर्दछन्, लिने काम गर्छ शैतानले। शैतान हाम्रो पछि छ, यो हामीले बुझ्नुपर्छ कि परमेश्वरले हामीलाई विश्वासको हृदय, हामीलाई परमेश्वर अनुग्रही परमेश्वर हुनुहुन्छ र उहाँले हरेक बोझदेखि, हरेक कुरादेखि परमेश्वरले हामीलाई विजय दिनुहुन्छ। आज शैतानले हाम्रो जीवनमा यति ठुलो ठुलो बोझहरू, यति ठुलो ठुलो टेम्पटेसनहरू हामीलाई दिँदछ र परमेश्वरको यो वचनले के भन्दछ भने म कहाँ आऊ र म तिमीहरूलाई विश्राम दिनेछु। आज हामी जति नै थाके पनि, कमजोर भए पनि हामी परमेश्वर कहाँ जानुपर्छ। हाम्रो वेदनाहरू लिएर, हाम्रो बोझहरू लिएर हामी थाकेका हुन्छौँ। हामी थाकेको बेला हाम्रो परमेश्वर कहाँ गयौँ भने हामीले विश्राम पाउनेछौँ। परमेश्वर शक्तिशाली परमेश्वर हुनुहुन्छ। उहाँले सबै कुरा हामीलाई विश्राम दिन सक्नुहुन्छ। सबै कुराको लागि हामी कमजोरमा, हामी दुर्बलतामा, हाम्रो समस्याको बेला, हाम्रो शैतानले हामीलाई हरेक मोडमा राख्दाखेरि परमेश्वरले हामीलाई विश्राम दिनुहुन्छ। हामी केवल उहाँमा जानुपर्छ हाम्रो थाकेको र बोझले दबिएको जीवनलाई लिएर। आउनुहोस्, म प्रार्थना गर्नेछु। हालेलुया, हालेलुया। सर्वशक्तिमान जिउँदोमान परमेश्वर प्रभु, अनुग्रही परमेश्वर प्रभु, हामी तपाईँलाई बिहानै पख हृदयदेखि धन्यवाद। यो समय तपाईँले हाम्रो जीवनमा दिनुभयो। फेरि पनि यो आजको वचन तपाईँले हाम्रो जीवनमा दिनुभयो प्रभु। आज हामी कतिजना थाकेका र बोझले दबिएका छौँ। हामी तपाईँ कहाँ आउँदछौँ। तपाईँको शक्तिशाली बाहुलीले प्रभु हामीलाई सबै बोझ र थाकेकोदेखि तपाईँले येशूको नाउँमा प्रभु दूर हटाइदिनु हुनेछ। बाबा, आज जतिजना जोड्नु भएको छ आशिष गर्नुहोस् प्रभु। आज म तपाईँ कहाँ ल्याउँदछु जति पनि बोझले दबिएका र थाकेका छन्, येशूको नाउँमा तपाईँले विश्राम दिनुहुनेछ प्रभु। हरेक कुरा तपाईँ परमेश्वर कहाँ राख्दछौँ बाबा। हामीलाई हरेक टेम्पटेसनदेखि बचाउनु, शैतानको नराम्रो चालदेखि बचाउनुहोस् येशू। शैतानको जुन त्यो कामहरूदेखि हामीलाई टाढा राख्नुहोस् बाबा भन्दै बिन्ती प्रार्थना, सबै प्रार्थना बिन्ती तपाईँ परमेश्वर कहाँ राख्दै येशूको नाउँमा माग्छु, आमेन। धन्यवाद। जय मसीह सबैलाई।